आजको न्यु न्यु ब्लगमा। अनि उहाँ हुनुहुन्छ हाम्रो
कतिहरू भन न।
मोमो र थुक्पा चोर। झोलामा लाएर
के छ भन
त दिइहाल्यो सुटीले त हिजो।
भन्न मलाई थाहा छैन र।
मा कसम साथीहरू, त्यो चाहिँ तर यो चाहिँ एउटा मजाक मात्रै हो, त्यो चोर सोर यताउता चाहिँ भन्नु खोजेको होइन, रमाइलो मात्रै हो।
हो
देवर भाउजूको। तर भाउजूले हिजो कसम दिमाग चाहिँ यस्तो लागेको थिएछ, अगाडिदेखि नै प्लान थिएछ यस्तो चेङ्ला। आम्मामामा, सुरुको क्लिपतिर यसो हेर्छु, हात यता यता लानु खोज्छ, यता यता।
अनि तिमीहरूले त्यस्तो त थिइनँ गरेको थिएँ है।
लु त्यहाँ हेर्नु त अगाडिको भिडियोमा, अगाडिको यता अगाडिको पार्टतिर हेर्नु कि यसो यसो गरेर हात यो हात घरि यता लानु खोजिरहेछ, घरि यता।
त्यो गोजी छाम्न पाउँदिनँ होइन। तर मैले खास गरी चाहिँ भन्नु चाहिँ त्यो उता सफा गरेर त प्लास्टिक भेटेको थिएँ होइन नयाँ, अनि मैले गोजीमा हालिरहेको थिएँ क्या, चोर्नै भनेर चाहिँ होइन नि।
होइन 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 होइन, प्लानिङ चोर्नु मतलब त्यो दिमाग लाउनु खोजेको भन्नु खोजेको क्या। चोर्नु चाहिँ कसले चोरो भनेको छ सुटी? त्यहाँ त्यत्रो पब्लिकमा चोरेको हुन्छ, त्यो त सुटुक्कै पो चोरेको हुन्छ त। तर सुटीले दिमाग चाहिँ लाउनु खोजेकै हो क्या, अगाडिदेखि नै प्लानिङ। अब यस्तो होला क्या साथीहरू, अब म ढिलो खान्छु, म ढिलो खान्छु, मेरो देवरले ल्याम्की ल्याम हानिहाल्छ होइन, मेरो देवरले ल्याम्की ल्याम हान्छ, म ढिलो खान्छु, त्यही भएर म यो झोला चाहिँ गोजीमै राख्छु, भरे निकालेर दिन्छु।
होइन, मैले यता बाहिर यता खोइ के गर्नु भनेर ल्याएको, त्यो झोला ल्याउनु खोजेको, तर बिर्सेर गोजीमै थियो। अनि कुद्दाखेरि पो यसो छाम्दा खसा खसा गरेर गएर क्या, अनि ला उनीहरूले मलाई एउटा मात्र खानु दिने भनेर मेरो आइडिया लगाएको हो खास गरी भने चाहिँ।
तर लास्टमा चाहिँ लास्ट बिजोग भयो है कसम,
झन्डै मऱ्यो नि हौ आम्मामा।
लास्टै साह्रो बनाएको थियो। त्यतिखेर त्यो अलिकति साह्रो नभएको चाहिँ लास्ट त्यो सकिन्जेल जान्थ्यो होला।
हो जान्थ्यो।
दुईजनालाई साह्रो, सुरुमै बाबालाई साह्रो बनायो, मलाई पनि त अनि बिचमा झन्डै अड्क्यो नि त्यो ऊ पर पुगिनँ, त्यही म नयासी पर गएर
अँ भरे राति पनि सम्झेर कस्तो घिन लाग्यो क्या मलाई।
किन
त्यो कस्तो भएको त्यो अब यहाँ कठै पसेको पनि म त निलेछु क्या।
त्यो अब उयो हुलमुलमा भिडमा अब परेको बेला जे पनि हुन्छ नि छुट्टी।
फ्याल्नु पर्छ नि त लु।
त्यहाँ के को फाल्नु, किन फाल्नु पर्नु होला?
नगै बाबा, कस्तो घिन लाग्यो नि भरे आफूलाई नै।
आधी खेर थुप्पालाई झन्डै पुरिदियो मलाई, गफ दिन्छ सुटी।
हो तै त, त्यो उछिटेको आधी त उछिट्यो, आधी त फ्याल्नु नि त, निलेछु क्या। आत्तिएँ क्या म यहाँनिर सडक्क बस्दाखेरि के गरौँ कसो गरौँ भयो क्या। आत्तिएको सुरुमा निली पठाइहालेँ।
ल साथीहरू, अब हामी हिजोको गेम रमाइलो भयो। आज अब हामी फेरि बासेचौरी जाँदैछौँ। बासेचौरी चाहिँ हामी गेम खेल्ने होइन, त्यहाँनिर चाम्रे भात खान जाँदैछौँ है साथीहरू। स्पेसल घरबाटै चाम्रे भात पकाएर हामी लगेर जाँदैछौँ आज, होइन? कि गेम खेल्ने हो?
आज चाहिँ तिमीलाई साउट दिन्छ।
कि गेम खेल्ने हो र फेरि?
कस्तो गेम खेल्नु, पानी परेको छ हिलोमा लुटुपुटु गर्ने बाला।
तर पानी परेर हिले तर होइन, भरे गेम सकेपछि खानु पायो कि पाएन मजाले?
मैले पाएँ त, भरे त निको भयो नि त।
पायो?
म त लु
खान त खायो नि,
दसैँ लागेछ जस्तो लाग्यो नि हौ एकछिन त।
खान त खायो नि।
खाएँ खाएँ हो सबैले खाए
तर हिजोको उसमा चाहिँ सबैभन्दा धेरै मैले हाने क्या साथीहरू, तिनचोटि।
हो नि। छ्या कस्तो देखिनु, कसरी हाँसेको, हाँस्दा त रातो न रातो हुँदो रहेछ त नि, पाकेको टमाटर जस्तो। त्यो क्यामेरामा मात्रै त्यस्तो नदेखेको कि आमामा।
को म?
हाँस्दा त अनि यो आमा झराउँदो रहेछ त नि, रातो न रातो भएपछि त। छोरा मान्छेले त साह्रो बल गरेर हाँस्यो भने माथि उनीहरूको उयो आउँछ अरे भन्छ, तिम्रो त यहाँ किडनीकै छेउमा आइन्जेल हाँस्यौ त।
बाबा
तिम्रो त यहाँ किडनीकै छेउमा आइन्जेल हाँस्यौ त।
के हो यो? जे पाइदियो बोल्दैन साथीहरू, हाम्रो सुटी भाउजूको अझ निकै बिग्रिँदैछ है।
सानो हाँस्यो। म त सर्केर मर्नु आँटेको छु त, लडी लडी सानो हाँसेको होइन हौ।
त्यहाँनिर पानी दिने को थियो भन्नु त?
हाँस्दै हाँस्दै देऊ नि।
अनि हाँस्दै पानी दिने चाहिँ को थियो? त्यो अब मुभमेन्ट चाहिँ त्यहाँ हाँस्ने भएपछि अनि के चाहिँ गर्नु त त्यहाँ? रुनु, रुँदै पानी भाउजू भन्दै रुँदै पानी दिने।
ओए मान्छे पानीले सड्किँदा एकैताल त्यसरी मर्छ होला हौ नि भाइ।
अनि
यताको नाकबाट गइ गयो क्या यता।
गरेर भएर त त्यो खुर्सानी चाहिँ गयो क्या मेरो कुरो।
खोर्सानी।
अनि बल्ल बल्ल निस्क्यो भरे यस्तोमा अड्क्यो क्या फेरि। आमामा म त बित्थामा दसैँ लागेछ भने नि हौ एकछिन त। तै पनि किन अब खुल्लो भयो यिनीहरूलाई भनेर अनि नअत्ताइकन र पनि उयो गरेर भरसक चाहिँ कन्ट्रोल गर्ने कोसिस चाहिँ गरेको क्या जहाँसम्म नभए उस्तै भात्तिन्थ्यो।
कन्ट्रोल गर, कन्ट्रोल गर, लास्टमा खेल्दा पनि खेलेन, हाल्नु पो सक्दिनँ भनेर छोड छोडी।
अनि नसकेपछि त के गर्नु त अनि, र पनि त फ्यात्राङ फ्यात्राङ मऱ्यो कि मऱ्यो त भनेन नि त।
त्यस्तो त कहाँ बाबा पनि त अनि सर्केरै गएको त नि, बाबा झन् कस्तो भएको त, ऊ दुईजना उस्तै भएको, बाबा पनि त नि सानो सर्केको थियो त।
आमामा
म पनि झन्डै गएको नि त्यहाँनिर अलिकति अनि यहाँ यिनीहरूले हँसाउँछ भनेर कुदेर गएको पर, अनि सुँगुरको साइड गएर
दामी भएको थियो खेल्दा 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 साला सड्केरै डिस्टर्बै भयो।
अनि त्यहाँनिर अनि हाँस रोक्दाखेरि त्यहाँ देख्नु भएन बिचमा जुम गरेर मैले बनाइरहेको छु त नि, उयो चाउमिनै झुन्डिरहेको थियो नि मेरो, त्यतिखेर झन्डै सर्केको नि म त्यहाँदेखि उता गएको नि।
तर कस्तो मजा भएको थियो नि अस्ति धेरैजनामा भन्दा पनि।
धेरैभन्दा थोरैमा मजा हुन्छ नि।
धेरैमा चाहिँ कसले कसो गर्ने कसले कसो गर्ने अलिक उयो भयो। यो यस्तो गेम चाहिँ थोरैले नै खेल्नुपर्ने हो नि त खास गरी चाहिँ।
दुई तिनजना जस्तो ठिकै हुन्छ क्या, जस रमाइलो भएको थियो। ल साथीहरू दामी भएको थियो हिजो गेम है, खुसी लाग्यो हाम्रो सबैलाई। अनि thank you हाम्रो भाउजूलाई पनि, सबैजना हाम्रो होल टिम भनौँ न हाम्रो फ्यामिली ग्याङलाई नै thank you भन्न चाहन्छु होइन, राम्रो भयो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गरिरहनु होला अझै पनि।
आएको छैन नि
र आजको ब्लग पनि हेर्दै जाउँ के कस्तो हुन्छ। तर त्यस्तो गेम सेम चाहिँ हाम्रो हुँदैन आज चाहिँ, किनभने पानी पनि परिरहेछ। अब चाहिँ खाँदै पिउँदै मात्रै हुन्छ। ओके साथीहरू, किप वाचिङ।
फोन आज जस्तै भइरहेछ। आज चाहिँ नसड्कीवाला खाने हो नि त डाम्रे।
डाम्रे मात्रै हो। ल साथीहरू, हामी अब दिलकुमार दिदीकोमा आएको छौँ एकछिन। यहाँ हाम्रो दिलकुमार दिदी हामी 5-6 जना भएर हामी लाग्न आँटेको छौँ बाँखाचौरतिर। तर हाम्रो दिदीको चटक चाहिँ यहाँ हेर न साथीहरू, माइतीलाई साग दिएको, माइतीलाई साग दिएको अरे गमलासँगै।
अगाडि पनि छ यता। साग साग साग, हरियो साग हरियो साग।
म जस्तो चेली कहाँ पाउँछु, छिटो ल्याउन त्यो यहाँ ल्याइदियो।
ए यहाँ यो पनि पऱ्यो अरे, यो पनि अरे गमलाई चाहिँ किन दिनुपर्ने होला।
यो हात पुछिँदैन हौ भाइ,
ल
सायाले कुदाउँदा नि हुन्छ।
केले पुछ्दैन? यहाँ कपडामा पुछ न
यहीँ त।
भयो। आची ल
ए भान्जीलाई पनि चढाउँदा हेर्नु, बाबालाई कसैले बोकेर गएको माइला।
यहाँ हेर ल ल साथीहरू लाग्यो घरतिर। मे भान्जी यहाँ चढ्ने। ल फाइनली घर आइपुग्यौँ। ओके छैन मिलाएर गाडी ग्यारेजमा मिलाएर राख्यौँ। ग्यारेजै जस्तो भइरहेछ के गमला। आमामा एक हातले पक्रिङ, एक हातले पक्रिङ,
दिएन कसले हान्नु त,
केही हुन्न हो।
उताको फेरि लड्छ। हुन्न उसको फोनले।
देऊ न यसरी मजा आइहाल्यो। ल यहाँ गमलाई
ला भाउजूको त
आमा गाडी ग्यारेज
गाडी ग्यारेज। ल साथीहरू यहाँ गाडी ग्यारेज खोलेको छ अहिले।
यो लिएर आउनु ल।
1 2 3 4 हाम्रो शक्तिमान बाबुको नयाँ बुलेट आइसकेको छ घरमा। यहाँनिर गाडी गराज बुलेट्स
हातै साग ल्याइदिनु नि।
गाडी ग्यारेज।
खोइ बिना म बोक्छु। ल ल ल ल ल साथीहरू अब हामी निस्किन आँट्यौँ। गडाङ गुडुङ डाङडुङ। ओ कुकरै साथमा बोकेर निस्किन आँटेको छौँ है हामी। ल बाँखा चौरीको हाम्रो यात्रा चाहिँ फेरि यस्तो हुन्छ है। अझ कराई पनि बोक्नु पर्थ्यो। लु जाउँ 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 लाग्यो लाग्यो।
जय चाम्रे भात, जय चाम्रे भात, जय बासेचौरी।
जय चम्रे भात, जय बाँखा चौरी।
हजुरको दामी हुन्छ त खानु।
खोइ
हेलमेट लाउनु न
ए
भिडियोमा पनि अहिले कुकर बम हानिदिन्छु नि, यहाँ कुकर बम लिएको छु नि फेरि।
आमामा सासूलाई सुविधा दिने हुँदा हेर यहाँ गाई गोरुले घोचेको आफूलाई चाहिँ। सासूलाई सुविधा दिने हुँदा हेर यहाँ गाई गोरुले घोचेको आफूलाई चाहिँ।
ल भाउजू गाई गोरुले हेर।
पुलिसले भेटाएको भए त नि सिधै बम भनेर उयो गर्थ्यो नि फेरि।
यो
बम अनि त्यहाँबाट तिनजना फेरि।
गाई गोरुमा बसेर आएको हौ।
ऊ यहाँ माछा हो कि मासु पर्खेछ, यहाँ प्लास्टिकमा हेर्न।
म चोल्ने बाबा
कता हौ?
के गर्नु, माया गर्नु पर्यो, ढाड
औ त्यहाँ माछा जस्तो छ।
माछा हो।
दुख्छ भनेर नि।
मछली।
हाम्रो स्कुटी त बिलाएन तातोले।
आइपुग्यो होइन बाँखा चौरी। ला पगालेछ,
ला खाल्टै परेछ है।
अन्त
ला खाल्टै परेछ है। ल साथीहरू फाइनली हामी हिँड्यो बोकेर छोरी मान्छे भएर अब
अन त नि आएर फेरि।
भाउजूले
गाई खुडेमा अड्केर आएको।
भरे छोरी मान्छे भन्दा धेरै चाहिँ छोरा मान्छेले खान्छ है।
कुकरहरू छोरी मान्छेले पक्रिने हो नि त।
लु कहाँ बस्ने, चौरमा बस्ने कि भित्र?
अन्त
आऊ जहाँ भयो भने कहाँ
हँ? झन्डै लड्यौँ। म यसरी कोटाउनु जस्तो बस्ने खोजेको, यसले खुट्टाको उयो भर पारेर चाहिँ गुर्लो है।
खुट्टा दुखिरहेको छ अरे दाजुको नि।
झन् यसो थिएर हतार टिपेर
हो, ऊ खुट्टा दुखिरहेछ क्या, 2-3 दिन भयो अरे।
त्यही भएर दाइलाई उयो
त्यहाँ फुक्नु लाउनु जानेहरू चाहिँ जाँदा हुन्छ।
के गर्ने रे?
म त भरै जान्छु अब।
हो र यता आमा, मेरो आमा चाहिँ के गर्ने? बिहान भरै जाने कहिले?
म त भोलि बिहान भए पनि जान्छु।
म त काम माग्ने हो यहीँ बस्ने।
आमा आफ्नो आफ्नोलाई दिदी के गर्ने?
म त जे गरे नि खुसी राजी।
म त यहाँ ढेसिएर बस्छु।
भाइ म त यता कटेज किपर काम माग्छु।
हो ल ठिक छ। बुवा के गर्ने?
मलाई नदेखा न, म ड्युटी हिँडेको छु, आएर केटाहरूलाई फोन गरेर खुट्टा दुखेर यहाँ मर्ने बेला भयो भने।
न आमा आउँछ नि फेरि।
के भन्छ अरे
उयो हो बुबुको त झन्डै लडायो त मलाई, हामीलाई झन्डै गियर चेन्ज गर्नै मिल्दै छैन अरे।
अन्त खुट्टा दुखेर, खुट्टा त दुखिरहेछ। ए हो
उता चाहिँ हौ त काँक्रा हुन्छ।
ल साथीहरू, अब यहाँनिर झ्याम झ्याम हुँदैछ।
तपाईँ पनि आज त म पनि खाइदिन्छु
पिन्ची भान्जी, यता हाम्रो दिलकुमारी दिदी, मेरी आमा, हाम्रो ब्युटिफुल भाउजू।
एउटा खानुपर्छ होला हौ त्यसो।
ठिकै छ। आज हामी चाहिँ फेरि यहाँ कुकरै बोकेर आएको छौँ साथीहरू।
आफ्नै बारीको कत्रो
त आमाले फलाउनु
बिरयानी कि चाम्रा त
फलेछ त, मिठो छ होला नि अर्ग्यानिक उयसको मलको होइन, बाख्राको बर्कुला।
कत्रो कत्रो फलाएछ त। पोहोर त पुकारको आमाले पनि कति बनाउँथ्यो, यो पालि त बनाएन रहेछ।
मलाई पहिला यो खाँदा कि लाबर लाबर बनाउँथ्यो हौ, मन पर्दैन थियो।
मलाई पनि मन पर्दैन।
अहिले चाहिँ
अहिले मनपर्छ।
त्यो चाइनिजहरूले त यसरी कुलो कुलो यसरी रोपेर नि कति मजाले पर्ल्याङ पर्ल्याङ प्लास्टिकमा रोप्दो रहेछ, अनि प्लास्टिक यस्तो भत्काइदिएर सुटुनी के साह्रो फलेको।
गर्नु भएन उयो खोला आउँछ अन्त छैन। एकछिन बस्ने नि, एकछिन नहेर्नु ल मोबाइल। अहिले नै थिएन गाजर खाने एउटा धोएर खाऊ न डल्लै।
मलाई यो छोरीको यो के खाने काँक्रा खाने?
कस्तो मनपर्छ हौ।
आउटर।
तर भुट्छु नि।
ल साथीहरू, यो के हो तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। What is this होइन, दामी चिटिक्क परेको उसमा छ, बट्टामा छ। यस्तो हेर नि, यत्रो 7-8 जनालाई अचारले के यति हेरे
कति त खाँदेको छ।
अचार भनेको त तरकारी हुन्छ
यस्तो त्यो लोभ गर्छ क्या हाम्रो छुट्टी। आरे अझ के भन्छ, आधी त उपाले पो छुट घरमा।
होइन, नअटेर हौ, बट्टै सानो थियो त अनि
तर वेटी चाहिँ
कस्तो खाँदी खाँदी हालेको छु।
तर हिजो हाम्रो भाउजूको साँच्चै झन्डैले नाकबाट चाउमिन निक्लेको यार।
बाबालाई पनि सर्कायो होइन,
अँ मलाई त झन्डै सर्काउन आँटेको थियो, म चाहिँ पर कुदिहालेको।
हाँसेर सर्केको।
पहिल्यै म त त्यसरी हाँसेर दिएको थिइनँ हौ।
भाउजूलाई स्क्रिनसट गरेर पठाइदिएको थिएँ त्यो सर्केर पुरै हक्क लगाइदिँदैछ बिचरा।
अनुहार बिग्रेको हेर्न भएन त्यहाँ सुटीको।
अझ यहाँ भाउजूले पुरा लुट्दै हुनुहुन्थ्यो।
लुट्दै हुनुहुन्छ। ल बडा बडा दामी बनाइदिनु भयो नि होइन? ल ल ल ल ल ल साथीहरू, हाम्रो यहाँनिर आइसक्यो आइसक्यो।
आज त मान्छे त्यति अब एकछिनमा आउँछ फेरि मान्छे।
लु हेर न, अब हेर न, मुखैमा लगिरह्यो।
झिँगाले खायो हौ, यसलाई त लडाम न, यो लड्ने चिज त।
तानिहाल है अब त्यो जुठो लाग्यो।
अरे छुक्कै छुइनँ।
खै लु त म पस्किदिन्छु।
ठिकै छैन। फेरि पक्रा दिदी अहिलेको यसरी
यता बहिनी, अब बहिनीहरूको
म चाहिँ खाँदिनँ,
दुइटा पक्रा न एकचोटि।
पालो हो, हाम्रा पालो चाहिँ थापेर खाने हो।
मासु झरेको। म चाहिँ माम चाहिँ खाँदैन।
ओहो
म त खाने नि।
ल ल ल, अलिक तल राख न, धेरै माथि भयो क्या। हो धेरै। ल ल ल ल
केही छैन मसला छ होइन। हजुर
ल साथीहरू, फाइनली हाम्रो आइसकेको छ यहाँनिर खान्ते पिन्ते।
यस्तो गरौँ, छोरा मान्छेलाई त एउटा राखिदिउँ।
अनि हाम्रो यहाँनिर चाम्रे पनि छ।
अनि चाम्रो भात उयो हुन्छ नि त, अनि कहाँ ज्वाइँको यता दाजुलाई चुरो छैन, प्लेट त त्यति ल्यायो।
चाम्रो भात त आफ्नो आफ्नो
साग घोलेर मलाई देऊ मासु त एकै ठाउँ हुन्छ।
प्लेट त होइन, मासु चाहिँ एक ठाउँ राखिदेऊ त्यहाँ भनेको क्या, केटाहरूलाई एक थाल।
हुन्छ त,
माम त फाल्टो फाल्टै हुन्छ नि त नि।
अब प्लेट कम ल्यायो नि त भनेको।
त्यही हो, पानी देऊ त।
म नखाने हो,
छुन नखानु के अरे?
के प्लेट
खानु है, माम खाएर आएको म नखाने, म
अँ प्लेट पुग्छ त नि।
आमा नखाने अरे।
दबाई खाएर आएको।
1 2 3 4 5 6।
अहिले खानु कि म त माम त खाँदिनँ।
उ त खनाउ न, उ त सलाद उदेशमा
ल
आलीमा, ए उ त प्लास्टिकमा
ओपनर हो।
ल्याउनु न, म खोलिहाल्छु।
भात चाहिँ एकै ठाउँ। ए भात बेग्लै बेग्लै
लडी गयो। यो कसले लडायो?
म त पानी खान्छु।
अचार बिचरा नि हुन्छ,
ल अचार पनि लाउँ, अचार पनि, अचार पनि टक्क गुन्द्रुकको अचार सर।
हातले तान न सुन्छु।
खाँदेको छु क्या।
अहिले फेरि लगाइदिन्छु।
ल
पिरो छ खतरा।
हुन्छ न, त्यहीँ राख, त्यहाँ राख न, त्यहाँ राख न।
बुबु लिनुहोस्। ल साथीहरू, यहाँ हाम्रो बुबुलाई आइसक्यो।
दामी हो नि
यता हाम्रो भेनालाई पनि आइसक्यो।
प्रकाश बुबुलाई उता म त
यता
एकछिन आऊ, एकछिन यहाँ भिडियो बनाउँदैछु।
आम्मामामा बन्दैछ बन्दैछ, खाऊ खाऊ, लु लु ठेलौँ ठेलौँ।
बनाइसकेको होइन त अघि।
काठ पनि टक्कै एउटा उयसमा छैन।
खोइ बोनी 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 है ल खोला
यसो गर्नु है।
घाँस घाँस घाँस
घाँस घाँस
ठाउँ राख न।
खुट्टा तपाईँको।
आमा हजुरलाई
घाँस। म त
ल
आमालाई थाहा भयो।
पानी खान्छु है, म त नखाने।
हान्दै ल।
पानी त्यति नै ल्याएको।
अहिले ल्याउनु पर्छ नि।
घाँस घाँस घाँस।
घाँसले यसो हम्काउँदै खानु, यता पनि लाउनु यता पनि हम्काउनु ल।
लुटिनु भयो।
ल
ए ओसिन्छ मासु।
जेठी अलि यता आऊ। खै तिमीलाई माम अलिक उता जाऊ त्यसो भने।
यी एक ठाउँ खान्छु।
यहाँ यहाँ हुन्छ यहाँ।
अलि यता आउनु।
ल कस्तो छ गुटी, कस्तो बनाएछ गुटी?
यसमा चाहिँ ए अचार तान्नु।
गुटी चाहिएको?
चामल पनि राम्रो
यो हाल्नु हो।
यहाँ छ गुड्डी हाम्रो फेरि।
हजुर बेर खानुहुन्छ होइन नाना?
ए उता तिनजनाको?
बुबुलाई जुस भयो?
ए
पानी मलाई नि। ए नानी, ओइ ज्वाइँलाई खोइ,
अन्त एकै ठाउँ खानु मिल्दैन क्या बहिनी आज।
ए दाजुले त
त्यो त खाऊ न, त्यो त खाऊ, हामी यता खान्छौँ।
ज्वाइँलाई खोइ।
बियर बियर भयो?
बहिनी यता हो।
अँ बहिनी उता खान्छ, हामी यता खाँदै गर्छौँ नि त।
सानो जाऊ अझै पानी लिएर आऊ एक बोतल।
भइगयो त, भान्जी यता हो।
चिसो कि बाहिरको पानी?
नानीले के खानुहुन्छ?
ए ठेलेको ठेलेको छ साथीहरू, घटेर यतिमा झरिसकेछ ला, भिडियो पो बनाउनु पाइएन।
एकछिन एकछिन
किन हो र?
आमै
ए अँ हतार हतार लडाइहालेको
ए तिम्रो
लुकाएको अरे भेडाले देखाइदिइहाल्नु भयो त नि।
ज्वाइँले देखायो, यो उसले मेरो चाहिँ लुकाएर यो चाहिँ तिम्रो होइन भनेर।
राम्रो।
तर दामी नि, दामी बनाएर खराबाट बब्बाल खराइदिएको छ साथी हामीलाई। गुटी चाहिँ बब्बालै खराइदिएको छ।
चिसो भयो भने साह्रो हुन्छ क्या थाहा।
दाँत राम्रो हो त चाम्रोमा छोला हुन्छ नि। अन्त दाँत किरा पो पर्दैछ, चिलाइहाल्छ त्यही।
कसको फोन आयो?
होइन, भात त मिठै रहेछ त हौ।
मलाई पनि
मिठो छ त अनि लाएर खान, कति छ?
खाने
दाजु टुकटुक हटाउनु न, टोक्नुहुन्छ भोलि।
बाबा त्यो भात कसको त अलिकति जहिले पनि लगाइदेऊ।
मलाई त भयो। अब रक्सीको पालो
थोरै लगाइदिनु।
बाईलाई।
ऊ त्यसको त चाहिन्छ।
मिठो छ।
मिठो छ त। मिठो छ तर त्यो चाम्रेमा पनि तेल अनि यता डाम्रेमा पनि तेल।
ला बिरे नुन लिएको थियो त अनि उसको के भन्छ अरे
सलादको लागि
सलादको लागि लिएको थियो, कसैले मन पराएन।
त्यो जामामा हेर न यो भुसुना जिस्काएको।
यो हो र मेरो मासु।
कसले खाएको छ त? जेठाले लगाइदिएको छ त।
यहाँ ताल ताल बहिनीले फुर्ती खाएको, गहिरो त तेल, दाजुले पेट्रोल। हौ
दाजुले पेट्रोल, मेरो आमाले,
मैले त रक्सी।
हामीले डिजेल
पानी खाऊ हामी पानी।
हामीले डिजेल।
अहिले बनाइदिएको
थुक्नु लाउनु नि हौ बहिनी।
मच्छरले टोकेको हौ।
त्यो होइन हौ सुन, त्यो एलर्जी हो।
उहिले हो अस्ति कसको हो?
हो र?
उज्जवलको होइन?
उज्यालोको पनि यस्तै भएको छ, मच्छरले टोकेर अरे।
मच्छरले टोकेर कनाएर त्यस्तो भएको
अनि ढाडमा अनि त्यो छातीमा चाहिँ के भएको त?
उज्यालोको पनि यस्तै भएको छ।
त्यो एलर्जी हो क्या।
सब उहिले हो त्यो के भन्छ अरे मच्छरले पनि।
कसै कसैको मच्छरले पनि यस्तो हुन्छ।
फेरि मच्छरले टोकेको जहाँ टोक्यो त्यहीँ त्यस्तै भइहाल्छ।
खाइ भइसक्यो।
र साथीहरू अब चाहिँ हामी तपाईँहरू सामु हाम्रो थालहरू चिल्लै भएको जानकारी गराउँदछौँ। सबैलाई के कस्तो लाग्यो भन्नु होला। तपाईँलाई मासु कस्तो लाग्यो?
मिठो दामी खरिएको थियो।
मिठो? भाउजूलाई?
चाम्रे भात र गुन्द्रुकको अचार दामी, देवरको चाम्रे, भाउजूको अचार
मान्छे धेरै।
गुन्द्रुक देवरको चाम्रे भाउजूको गुन्द्रुक भन्नु।
होइन? ओइ भाउजूको गुन्द्रुक भन्नु हुँदैन।
ओइ भाउजू गुन्द्रुक भन्नु हुँदैन।
गुन्द्रुकको अचार सुँगुरको सेकुवा अनि के पछि अरू
भाउजूको गुन्द्रुक भन्नु। अनि
सलाद अनि बहिनीको साग, जेठीको काँक्रा, थुनाको के थियो? थुना यही टलेको थुनाको बटारे
मेरो त केही पनि थिएन।
ल साथीहरू,
मेरो केही छैन।
एकदम ओभर दामी थियो।
आमा खुट्टा त रातै भएछ।
ल हेर न अब तनक तनक तन्किरहेको चाहिँ हेर न, यो हतार हतार मुहार लुकाएको दिलकुमारी। ल सुन कान्छा गीत सुन्दै है साथीहरू, त्यही माथि तनक तनक छ, इन्जोय छ जिन्दगी, इन्जोय छ। ए मेरो होइन, मेरो होइन अरे। के हो बोतलहरू साइड साइडमा राखेर तनक तनक तन्किरहेछ, के हुने यति साह्रो? होइन त्यो बोतल त उयो हो, चिसोको पेप्सीको बोतलहरू हो। म
पेप्सीको हो तर गोर्खा लेखेको छ त्यहाँ।
पेप्सीको हो तर गोर्खा लेखेको छ त्यहाँ।
पेप्सीको हो तर गोर्खा लेखेको छ अरे क्या। यहाँ दिलकुमारी त्यो त यहाँ तनक्कै तन्किरहेछ र,
तनक्कै छैन है, कुकुङ परेको छ।
बिन्दासमा छ सबैजना।
अनि त सामान
मजा चाहिँ बोकेर खायो खायो किर्ना भयो, अनि मजा चाहिँ छोडेर हिँडेको,
कुकरमा भात पकाउनु पर्छ नि त, अन्त हेर याद हुन्छ खै।
अदुवाको बोक्रा चाहिँ छोडेर हिँड्दो रहेछ। पर्दैन हौ मलाई, अहिले पछि दिनु न भइहाल्छ। हिँड ल। ल साथीहरू लाग्यो घरतिर, अब खान्ते पिन्ते भइसक्यो हाम्रो। अगाडि हाम्रो सैनिकहरू हिँडिसके। ल साथीहरू हामी फाइनली घर आइपुगेको छौँ। आमाहरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ यहाँनिर झ्याम झ्याम होइन। म चाहिँ अलिकति अगाडि नै आइसकेँ। अब आमाहरू भर्खर आउँदै हुनुहुन्छ। हाम्रो बाबु यहाँनिर सेक्युरिटी भएर बसिरहनु भएको छ। अलिकति उज्यालो चाहिँ यो उयोले मात्रै देखिरहेको छ साथीहरू, ब्राइटनेसको कारणले गर्दा, नत्र भने वेदर चाहिँ पुरा ढम्म भइसकेको छ, पानी पर्न आँटिरहेछ, अँधेरो भइसकेको छ। आम्मामा, वेदरले च्यालेन्ज गरिरहेछ त हौ। तर कस्तो उज्यालो देखेको क्या साथीहरू, पुरै ढुम्म भइसकेको छ साथीहरू, पानी चाहिँ पर्ला जस्तो भइसकेको छ। ल कहाँ बखरा कि
त्यो माथि त तिम्रो पेटीकोटहरू देखिरहेछ, त्यो बुढा र त भगवान्ले लगाउला,
मेरो पेटीकोटहरू अरे
शिवजीले लगाइराख्नु।
के भएको छुट्टी, के के लिएर आएको? आम्मामा हराएको हराइ भयो त नि।
छोरा लैजाऊ न है, दाजुले भनेको छ।
यहाँनिर उयो पोका छ है, महँगो चिज के
घरमा लैजाउनु। आमा हेर्नु
भर्खर 5 बज्दैछ।
यहाँ बुबुलाई हेरेको यो चाहिँ।
अनि यता बाहिरको यता
कहाँबाट आयो?
ल ल साथीहरू फाइनली हामी घर आइपुग्यौँ। हामी बाँसेचौरीबाट। आज के कस्तो लाग्यो आज बासेचौरी टुर?
टुर अब हप्तामा 3 चोटि जाने टुर कस्तो हुनु भन्नु, तर एकदम दामी, एकदम दामी।
हो
खुला चाटो हावा क्या,
ल साथीहरू पानी पनि पर्नु आँटो होइन, मौसम पनि पुरा ढुम्म भइरहेछ। आज भर्खर 5 मात्रै बज्दैछ र पनि
5 मात्रै बज्दैछ,
अनि तर आज जे होस् दामी भयो।
दामी एकदम। भाइ बहिनीहरूसँग जाँदा रमाइलो गर्नु पाउँदा दामी हुँदो।
हजुर, how are you?
छैन त ल।
ल साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। See you next vlog. Bye bye. Jay Nepal.